म एकदमै दुखी भएँ, बाउ खसेकोमा होइन, फोन पुरेकोमा। अनि क्लास 10देखि चाहिँ समथिङ मैले आफै कमाउनु थालेँ क्या। टुकटुके फोन किनेको थियो, हेलो के छ कान्छी, गर्ने होइन त यही मङ्सिरमा हुन्छ टाइपको त्यही होइन। अब कस्तो हुने भन्दाखेरि भए कसले उडाइदिएला कि। अनि एकछिन म्यासेजको रिप्लाई आएन भने पनि तनाव हुने। मैले 11 र 12को इक्जाम दिँदै गर्दा है, अनि 10 बजीदेखि इक्जाम हुन्थ्यो भने बिहानको 4 बजी काममा जाने, अनि 9 बजीसम्म गर्ने होइन, आधा उधी, अनि 100-200 रुपियाँ थाप्ने, त्यसपछि आउने, नुहाइधुवाइ गरेर भात खाएर इक्जाम दिनु। यस्तो यस्तो पो गर्नु पऱ्यो त्यो, के गर्नु परेको यो? नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। अनि हामी चाहिँ सबैजना ठिकठाक छौँ, म बाहेक है। अनि हिजोदेखि अलिकति रुगामार्गीले मलाई चाहिँ भेटिरहेछ होइन। अनि त्यो रुगामार्गीको कारणले जिउहरू कस्तो अलिक बिसन्चो फिल भइरहेछ होइन। अनि यो चाहिँ किन भयो भन्दाखेरि हिजो दिनभरि पानीमा भिजाइ भयो क्या। अनि यो जुन चाहिँ मेरो घर छ नि, यो मेरो घर बनाउँदाखेरि माथि मासतलाको अङ्कलहरूले पनि सघाउनु भएको थियो होइन। उहाँहरूले नै बनाइदिनु भएको एक हिसाबले होइन, मिस्त्रीहरू चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो। अनि जे सघाउनु भएको थियो। अनि उहाँहरूको पनि अहिले बनाउने तर्खर गर्दै हुनुहुन्छ होइन। अस्ति पनि एकचोटि गएर सघाएँ, एक दुईचोटि। अनि हिजो पनि एकचोटि गयो होइन। हिजो चाहिँ पानी परेको कारणले एकदमै भिज्दै काम गर्दाखेरि गाह्रो भयो क्या, झन् साह्रो भयो। बिहान उठ्दाखेरि घाँटी हल्का खसखसाइरहेको थियो। अनि आज त ठ्याप्प पारिहाल्यो। अनि जिउहरू पुरा दुखिरहेछ क्या, जिउहरू दुखेको जस्तो। अनि त्यो जिउ कस्तो हुन्छ नि, कस्तो भन्नु अब, जे होस् बिसन्चो फिल भइरहेछ क्या। अनि र पनि भ्लग चाहिँ मैले जस्तो तस्तो थालिरहेको छु। अनि हुन्छ नि, एउटा सिमिलर क्वेसन चाहिँ के आइराखेको हुन्छ भन्दाखेरि फ्यामिली रिलेटेड होइन, सबै भिडियोमा त होइन, कुनै कुनै भिडियोतिर, तर क्वेसन चाहिँ सेम होइन, फ्यामिलीको बारेमा भनौँ न। अब कतिजनाको फ्यामिली हो, बाबा देख्दिनँ भिडियोमा कता हुनुहुन्छ, अनि यस्तै यस्तै क्या, घरमा को को हुनुहुन्छ। अनि आजको भिडियोमा चाहिँ म त्यो कुराहरू पनि तपाईँहरूलाई सर्टकटमा मेरो एउटा स्टोरी भने पनि, मेरो परिचय भने पनि एक्सप्लेन गर्नेवाला छु है। अनि कहाँबाट सुरु गरौँ अब, के भन्छ अरे, जिरोबाटै सुरु गरौँ न ल। मेरो अनि जन्म चाहिँ माथि यहाँनिर होइन है, म जन्मेको चाहिँ हजुरहरू यहाँदेखि समथिङ 3.5 घन्टाको बाटो। यो जुन चाहिँ हामी त्यो निगुरो तामा खोज्न जान्छौँ नि, हो त्यो खोलै खोला पर्छ माथि लाब्री बोटे भन्ने ठाउँ छ है, इलाम जिल्लाको। अनि कतिजना पुग्नै भएको छैन, त्यो मलाई मात्र ठाउँ थाहा छ, अरू कसैलाई थाहा छैन क्या। मतलब त्यस्तो एउटा अनकन्टार जङ्गल, अनि त्यहाँनिर मेरो जन्म भएको है। इतिहास त्यहाँदेखि यताको मात्रै म भन्छु, उताको म छोडिदिन्छु, मलाई त्यो थाहा पनि छैन है, सुनेको चाहिँ छु अलिअलि, तर छोडिदिउँ न होइन। अनि त्यो ठाउँमा जन्मे हो। अनि त्यसपछि बाउ चाहिँ म 6 वर्षको हुँदाखेरि खसेको है, समथिङ 6-7 वर्ष कतिको थिएँ होइन। अनि त्यति बेला बाउ खस्नुभयो होइन। अनि त्यसपछि बाउ खसेपछि आमा र बोजूसँग भइयो। अनि त्यत्तिकैमा हाम्रो आमाले अर्को बिहे गर्नुभयो है, अनि कान्छा बाउ भनौँ न होइन। अनि त्यसपछि मेरो भाइ जन्मियो। अनि त्यसपछि के भन्छ अरे, आमा चाहिँ अब बाउकोमा हुनुहुन्थ्यो भने म चाहिँ अब बोजूसँगै हुर्केँ त्यत्तिकै होइन। अनि बोजूसँगै बसेर हुर्केँ। अनि त्यत्तिकै त्यत्तिकै समयहरू बित्दै गयो। अनि भोलिको दिनमा त्यत्तिकै त्यत्तिकै फेरि त्यता पनि आमाको भनौँ न अब त्यो भएन, घर व्यवहार भएन। अनि भाइको बाउ, कान्छा बाउसँग, काकासँग पनि सम्बन्ध टिकेन होइन। अनि त्यो भएको कारणले उहाँहरू पनि छुट्नुभयो। अनि बिस्तारै अनि आमा चाहिँ बाहिर बाहिरै काम गर्दै कमाउँदै यसो होइन बस्नुभयो। फ्यामिलीमा पनि अलिअलि खर्चहरू दिनुभयो होइन, त्यत्तिकै त्यत्तिकै। अनि जे होस् म्याक्सिमम् एउटा भनौँ न अब आमाको रोल चाहिँ मेरो लागि चाहिँ बोजूले खेलिदिनु भएको हो होइन। अनि बाउ चाहिँ कसरी खसेको भन्नुहुन्छ नि, बाउ पनि त्यही हो हजुरहरू है। अनि रासिन पानीहरू सौदा सबै कुरोहरू यही अहिले हामी जुन चाहिँ बसिरहेको छौँ नि यही ठाउँबाट, यहाँ तलतिर मङ्गलसिद्धि भन्ने ठाउँबाट लानु पर्थ्यो। कतिपय केसमा त बजारबाटै लानु पर्थ्यो क्या। अनि त्यत्रो जङ्गलमाथि हरेक कुरा नुनदेखि सुनसम्म भने जस्तो सबै कुरो है, पानी बाहेक सबै कुरो यहीँबाट लानुपर्ने, खाद्य पदार्थहरूदेखि लिएर हरेक कुरोहरू। त्यस्तै अभाव थियो है, अनि त्यस्तो दुःख थियो। त्यही कारणमा चाहिँ अब भनौँ न अब ओहोरदोहोरकै चक्करमा खोलाले बगाएर मेरो बाउ चाहिँ खसेको हो होइन। रासिन पानी लिएर घर फर्किने क्रममा भनौँ न होइन, असोजको महिना थियो। अनि म त त्यति बेला सानै थिएँ क्या, बाउ खसिरहेछ, मलाई त अब के मतलब र होइन, मतलब त्यो एउटा दुःख, एउटा त्यो मनमा एउटा पिर भन्ने कुरै भएन क्या। म सानै त थिएँ होइन। अनि मलाई त के टेन्सन भइरहेको थियो भन्दाखेरि एउटा बाउको किटकिटे नोकिया फोन थियो क्या, त्यति बेला चलेको, त्यो साइडमा पनि बटन हुन्थ्यो। खोइ फोनको त्यो मोडल त मलाई थाहा भएन, तर एउटा थियो क्या त्यो। अनि त्यो फोनमा त्यो नरिवल झार्ने भिडियोहरू तपाईँले हेर्नै भएको होला, त्यस्तो भिडियोहरू के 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 कार्टुन भिडियोहरू थियो। अनि मलाई त त्यो बाउ मरेकोमा त होइन, ला अब यो फोन पो मलाई दिन्छ कि पुर्छ भन्ने तनाव क्या। अब के सानोमा है, अहिले जस्तो हुन त्यस्तो त्यो सवालै हुन्थेन होइन, त्यो खालको एउटा सोच नै आउँथेन। तर त्यति बेला चाहिँ मलाई चाहिँ पिर त त्यता भयो, फोन त्यो मलाई दिन्छ कि दिँदैन, ला यो भए पुर्छ नि। अन्तिममा त्यो फोन मैले पाइनँ होइन, जे होस् बाउसँगै दफन भयो। म एकदमै दुखी भएँ, बाउ खसेकोमा होइन, फोन पुरेकोमा।
जस अहिले सम्झिँदाखेरि अब त्यो कुराहरू अब त्यो छोडिदिउँ न, त्यो बेला र अहिलेको अब त्यो सोचाइ नै फरक हुन्छ है। एउटा मान्छे मेच्योर हुँदै गएपछि त्यो कुराहरू मैले भनिरहनु नपर्ला। हेर्नु न, अलिक गाह्रो भइरहेको छ रुगामार्गीले। अनि त्यसपछि हजुरहरू हामी चाहिँ यहाँनिर यो अहिले हामी बसिरहेको ठाउँमा झऱ्यौँ। त्यति बेला चाहिँ हाम्रो घर ठ्याक्कै भन्नुहुन्छ नि, यो सरिफा देख्दै हुनुहुन्छ नि, यो ठ्याक्कै यहाँनिर हाम्रो घर थियो। अनि यहाँनिर हामी बस्यौँ 12 वर्ष है, 12 समथिङ 12.5 13 वर्षै जति बसियो होला। अनि त्यति बस्दै गर्दा हजुरहरू मरितरी अब आफै सम्झिनुहोस् न होइन, म स्कुल पढ्दाखेरि भन्नै पर्दा क्लास 10सम्म चाहिँ बोजूले पढाउनु भयो है। त्यति बेला हामीले यतातिर सबै खेती गर्थ्यौँ, यतातिर हाम्रो खेती हुन्थ्यो है, अदिया हो यो सबै अर्काको जग्गा। अनि यतातिर हामी खेती गर्थ्यौँ, हामीले मकै छर्थ्यौँ, कोदो छर्थ्यौँ, हुने भनेको त्यही दुइटै मकै र कोदो सालन्नै रोप्थ्यौँ क्या। अनि त्यसरी खेती गरिन्थ्यो होइन, अब खानु पनि पऱ्यो। अनि भाइ पनि सानै थियो, भाइ पनि बोजूसँग हामीसँग बस्यो है। बोजू, म, भाइ, यति हामी तिनजना चाहिँ एकै ठाउँ क्या होइन। अनि आमा पनि हुनुहुन्थ्यो, तर त्यही हो, आमा चाहिँ घरि बाहिर कमाउने, घरि यताउति, जस आमाको त्यस्तै भयो होइन, सधैँ साथमा रहनु भएन। अनि त्यसरी गर्दै ओर्दै होइन, त्यहीबाट अब बेचेको पैसाले खानु पनि पऱ्यो, स्कुल पनि धन्न म्यानेज गर्नुभयो क्या बोजूले। अहिले सम्झिनु कस्तो लाग्छ। अनि अर्को कुरो यस्तो अभावै अभावमा हुर्केको कारणले होला हजुरहरू है, सानैदेखि मलाई चाहिँ अलिकति दुःख गर्ने एउटा बानी पनि पऱ्यो। अनि पैसा चिन्ने भयो भनौँ न होइन, पैसाको भ्यालु मजाले बुझ्ने भएँ। छोरा हेर्नु न मेरो लाला बाला। अनि कता आउनुभएको हौ? घरमा जानु पर्दैन? जानुहोस्, घरमा जानुहोस् त, मामुलाई मिठी माग्नुहोस् त, मामुले मिठी दिनुहुन्छ, जानुहोस्। स्कुल कोसँग जाने छोरो आज? पापासँग, मामुसँग जाने? नजाने? त्यसो भन्नु हुँदैन है। अहिले म ल छोड्नुहोस् त, ल एकछिनमा लान्छु हस्। अनि हजुरहरू त्यस्तो थियो होइन, दुःख थियो। अनि क्लास 10देखि चाहिँ समथिङ मैले आफै कमाउनु थालेँ क्या। अनि त्यस्तै अब ज्याला मजदुरी कामहरूमा जान्थेँ, अनि आफ्नो पकेट खर्च आफै बनाउँथेँ होइन। अनि जस घरमा पनि म कस्तो गर्थेँ भन्दा 50% आफू राख्थेँ, 50% घरमा बोजूलाई दिन्थेँ क्या। बोजूले पनि बिचरा आश गर्नु थाल्नुहुन्थ्यो क्या। म सानो थिएँ, 10मा पढ्दा म कति वर्षको थिएँ भनिदिउँ, समथिङ 15 वर्षको थिएँ म, होइन समथिङ होइन, ठ्याक्कै 15 वर्षको थिएँ म। अनि 15 वर्षको उमेरमा है कमाउनु थालेँ मैले, अब दुःखहरू गर्न थालेँ। हजिरा 200-400 कमाउँथेँ दिनमा होइन, त्यो पनि छुट्टीको दिनमा। अनि मैले हुन्छ नि हजुर, यस्तो दिन पनि भोगेको छु मैले 11 र 12को इक्जाम दिँदै गर्दा है। अनि 10 बजीदेखि इक्जाम हुन्थ्यो भने बिहानको 4 बजी काममा जाने, अनि 9 बजीसम्म गर्ने होइन, आधा उधी, अनि 100-200 रुपियाँ थाप्ने, त्यसपछि आउने, नुहाइधुवाइ गरेर भात खाएर इक्जाम दिनु गएको। त्यस्तो समय मैले भोगेको छु। अनि बोजूले त्यसरी आश गर्नुहुन्थ्यो, म दिन्थेँ होइन। अनि त्यत्तिकै त्यत्तिकै बोजूलाई पनि अलिकति एउटा जे भनौँ न अलिकति हल्का हुँदै गयो। अनि काम कुरोहरू पनि गर्न थाल्यो, खनजोतहरू, खेतीहरू म आफै जोत्थेँ यतातिर होइन। अनि त्यस्तो हुँदै अहिले त अब बढियो ओरियो। अनि त्यस्तो त्यस्तो हुँदै हजुरहरू मैले प्लस 2को इक्जाम पनि दिइसकेँ होइन। अनि एक साल चाहिँ मैले ग्याप गरेँ होइन। त्यसपछि चाहिँ मैले बिहे पनि गरेँ। त्यही हो, अलिकति अब भनौँ न अब मेच्योर हुन पाइएन, अब एउटा बाउआमा साथमा भइदिएन होइन, हुन्छ नि अब सम्झाउने अर्थाउने मान्छे भइदिएन। अब त्यो टिनेजमा तपाईँहरूलाई थाहै छ नि होइन, मैले बिहे गरेको कति वर्षमा भन्नुहुन्छ भने 20 वर्ष, 19 वर्षको उमेरमा बिहे गरेको मैले होइन। अनि 19 वर्षको उमेरमा त्यो टिनेजै हो नि त होइन त। अनि त्यतिमा बिहे गरियो। त्यसपछि बल्ल बल्ल यो दिमागको ढक्कन खुलेर आयो है, आँखा खुल्यो भनौँ न, अलिकति यस्तो पो रहेछ, त्यस्तो अलिकति कमाउनु पर्ने रहेछ भन्ने टाइपको। हाते कलो। त्यहाँदेखि बल्ल त्यो जसलाई पनि मलाई मात्रै नहुन्छ, यही हुन्छ है यो टिनेजमा। त्यो पार गरियो भने नहोला है, अलिकति मान्छेले भनौँ न अब दिमाग आउला, तर त्यो उमेरै त्यस्तो हुन्छ क्या। अनि कसैले अर्थाउने कराउने मान्छे पनि थिएन। अनि यसो आफै कमाएको फोन हो, टुकटुके फोन किनेको थियो, हेलो के छ कान्छी गर्ने होइन त यही मङ्सिरमा हुन्छ टाइपको त्यही होइन। अब कस्तो हुने भन्दाखेरि भए कसले उडाइदिएला कि। अनि एकछिन म्यासेजको रिप्लाई आएन भने पनि तनाव हुने, फोन उठेन भने पनि के हो होइन, पुरा रुई कराई त्यो वाला क्या त्यो हुन्छ त्यो भन्दा अब हाँस उठ्छ है, अहिले कस्तो लागेर आउँछ। तर त्यस्तो त्यस्तो जे होस् बिहे पनि गरी पठाइयो। अनि बिस्तारै बिहे गरेपछि अनि बिस्तारै बिहे गरियो। त्यसपछि अनि त्यही हो, त्यहाँदेखि त फुल टु फुल अब काममा लाग्नुपर्ने भयो होइन, परिवारजन बढ्यो। अनि मेरो कान्छा भाइ पनि अब हामीसँगै भएको कारणले अब त्यो त्यसको साथमा त्यो पनि बाउ छ त्यसको चाहिँ जिउँदै छ, तर त्यो पनि बाउ नभएको टुरै जस्तो हो। तर एउटा कुरा चाहिँ साँच्ची भन्छु हजुर, छातीमा हात राखेर भन्न सक्छु कि मेरो भाइले पनि यो भिडियो हेर्दैछ भने त्यसलाई बाउ छ र छैनको त्यो मैले त्यो उयो नै हुनु दिइनँ क्या। होला त्यसको मैले होइन एउटा भौतिक एउटा हुन्छ नि अब पर्सनल अब त्यसको आवश्यकताहरू पुरा गरिदिनु सकिनँ, मैले गरिदिएको पनि छुइनँ है। तर एउटा हुन्छ नि अब बेसिक कुरोहरू त्यसलाई कमी छैन क्या बस्नलाई, त्यसलाई अब छ होइन, घर छ, अनि खाना जसोतसो पाएकै छ होइन। जस उसले कमाएको उसले आफै सेभिङ गर्न सक्छ त्यतिसम्मको छ। एउटा बाउले छोरालाई दिने फेसिलिटी पनि लगभग यस्तै यस्तै होइन र भन्नु त।
त्यतिसम्म चाहिँ छ है। तर त्यसले यो कुरा बुझ्छ या बुझ्दैन त्यो त्यहीसम्म हो है। अनि मलाई लाग्छ यति बेला त्यसले यो कुरालाई फिल गर्न सक्यो, बुझ्यो भने यति बेलै हो कमाउने उमेर चाहिँ है। मेरो भोगाइ मलाई लागेको होइन। अब मेरो त त्यो पनि सम्भव थिएन, एउटा परिवारमा जेठो पाएको भएर जन्म लिएको कारणले अलिकति दुःखैमा मेरो चाहिँ बित्यो है। त्यही हो, बिहे पनि गरी पठाएँ, त्यसले चाहिँ गरेको छैन। एकदम राम्रो गर्दाखेरि त्यसको फ्युचर म देख्छु, तर त्यही हो हजुरहरू, बिरामीले दबाई खाएन भने अब कहाँबाट निको हुनु होइन। त्यो हजुरहरू। अनि आमाको कुरा गर्नु पर्दाखेरि अनि आमाले फेरि अहिले अर्को बिहे गर्नुभएको छ होइन। अनि अहिले कान्छा बाउ काका भनौँ न होइन, अब चाहिँ कमाउन बाहिरतिर हुनुहुन्छ। सो त्यही भएर आमा चाहिँ हाम्रोमा टेम्पोररी रूपमा केही समयको लागि होइन, बाउ अब आइन्जेल, बाउ नै भन्नु होला नि होइन, अब कान्छा बाउ, साना बाउ, काका, अनि त्यतिन्जेलसम्म चाहिँ हामीसँगै बस्नु भएको छ है। एउटा सपोर्ट पनि हुन्छ भनेर ठिकै छ अब होइन, उनीहरूको सल्लाहले आउँछ बस्छ, त्यो कुरामा मलाई केही उयो भएन, सरोकार भएन। जे होस् अब एउटा सघाउ पघाउ हुन्छ, ठिक छ होइन। अब भोलिको दिनमा आउँछ, उनीहरूको घर परिवार बेग्लै छ, उनीहरूले गरेर खान्छ त्यो होइन, एउटा ठिकै छ त्यो होइन। त्यो कुरालाई चाहिँ म त्यसरी लिन्छु, लिन्छु त के, त्यस्तरी मैले चाहिँ गरिरहेको छु, म्यानेज गरिरहेको छु होइन। अनि त्यही हो, अब त्यसमा त्यस्तो आपत्ति केही पनि छैन। आमाहरू अब काका आएपछि आफ्नैतिर गर्नुहुन्छ, खानुहुन्छ होइन, त्यो कुरा त्यस्तै हो होइन। अहिलेसम्म चाहिँ अब जस मिलेर बसिरहेको छौँ, अनि त्यस्तै छ हजुरहरू। अनि त्यही हो, फाइनली मेरो छोरी अहिले देख्नुभयो होला नि, आफ्नै छोरी हजुरहरू है। यो पनि अहिले समथिङ समथिङ होइन, 3 वर्ष 3 महिना कति पुगिसक्यो यो पनि है। अस्ति जेठमै 3 वर्ष पुरा पुगेर असार साउन भदौ भनेको 3 वर्ष 2 महिना पुगेछ। त्यस्तै थियो मेरो चाहिँ कहानी है। अनि यहाँनिर अलिकति दुःख गरियो बिहे गरिसकेपछि, अनि त्यसपछि बिहे गरिसकेपछि मात्रै है। अनि यहाँनिर अहिले जुन चाहिँ यो घर छ नि, यो घर भएकोमा अलिकति जग्गा किन्यो घडेरी, त्यो किन्नु पनि हजुरहरू जुग गयो क्या मेरो। त्यति चाहिँ छ हजुरहरू। एउटा खै अब आफैमा एक प्रकारले खुसी चाहिँ लाग्छ, तर त्यस्तो ठुलो अरूले हेर्दा उपलब्धि त होइन, तर म आफैमा धेरै ठुलो उपलब्धि ठान्छु क्या यसलाई। यो अलिकति बस्ने जग्गा छ नि यतिलाई पनि, किनकि न मेरो बाउ थियो, न म कमाउनु नै गएँ, न मेरो परिवारमा त्यस्तो मैले कुनै मलाई प्रेसर थिएन खालको नथियो। अनि त्यही त जस खुसी लाग्छ मलाई होइन, यति भए पनि गरियो। अब बाँकी कुरो त अब मिलेर गर्दै जाउँला। छोरी अब छोरी पनि फाइनली स्कुल जानु थालिसक्यो, अब 1-2 सालपछि यो अलिकति बुझ्ने ओर्ने हुन्छ। भएन भने अब त्यही हो हजुरहरू, मन नलागे के गर्नु, एउटा भविष्यको सवाल छ। अब यतै केही गर्छु भनेर चाहिँ लागि परेको हो है, भएन भने अब त्यही हो, पासपोर्ट रेडी छ, विदेशै अब के चाहिँ गर्ने होइन, नेपालीको भाग्य अब ऊ खाडीले लेखिदिन्छ, त्यस्तै छ हजुरहरू है त। ल छोरा घर आऊ। यही थियो मेरो कहानी। अनि I hope तपाईँहरूलाई मैले मेरो राम्रैसँग परिचय पनि दिएँ होला। अनि त्यही हो, र पनि तपाईँहरू कति नयाँ हुनुभएको थियो तपाईँहरूलाई थाहा थिएन है, मैले भनिदिएँ। अब तपाईँहरू क्लियर हुनुभयो होला मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि, मेरो बारेमा पनि। त्यही हो हजुरहरू। ल अब त्यही हो, तपाईँहरूलाई मेरो फ्यामिलीसँग त इन्ट्रोडक्सन गराइरहन नपर्ला, किनकि तपाईँहरूले मेरो भिडियो हरेक भिडियोमा देखिराख्नै भएको। तर पनि हजुरहरू परिवार छोडेर घर छोडेर म कहाँ नै जान सक्छु र भने जस्तो त्यही होला, अब घरैमा छु है। अनि hello my home minister, what are you doing? Oh, you cleaning our little cottage. ल हेलो, यता हेलो गर न हौ। सुन न, हामी सँगै भएर दुःख गरेको कति वर्ष भयो? यस्तो छ मान्छे, 5 वर्ष भन्नु सकिँदैन, 4-5 वर्ष। ल त्यही हजुरहरू, हेर्नु न हाम्रो कस्तो दामी फुल फुलिरहेको छ है। ओ यो बिरुवा माग्ने मान्छे आएन? अनलाइनमा, ए अनलाइनहरू स्टोरीमा हालेछ देखेर, खै माथि गाउँको बहिनीले मागिरहेको थियो भने लिन आएन रहेछ। त्यही हजुरहरू, अलिकति रुगामार्गीले गाह्रो चाहिँ भइरहेछ, तर मेरो बिहानको ड्युटी तपाईँहरूलाई थाहै छ। यहाँ छ, अब नानीलाई स्कुल लानुपर्ने छ है, मुमासँग तल छ। त्यही हजुरहरू। ल ल त हजुरहरू, अहिले चाहिँ अनि नानीलाई स्कुल लिएर म चाहिँ जाँदैछु। छोरो कस्तो छ, ठिक छ? यता हाई गरिदेऊ न। ल हजुरहरू, त्यही हो। अनि अहिले चाहिँ हजुर ल एकछिन यहाँ रोक्छु ल, पानी खाने अरे मेरो छोरीले। पानी भयो छोरो? ल त हजुर, जाउँ एन्सुसँग जाउँ भन्दैछ। उता नानाको छोरीको नाम चाहिँ एन्सु हो नि त, सो त्यही भएको कारणले चाहिँ एन्सुसँग जाऊँ एन्सुसँग जाऊँ भन्छ क्या। ल त हजुरहरू, त्यही हो, नानाले चाहिँ मलाई छोडिसक्नु भयो, नानीले पानी खाने भनेर। अनि यसको यहाँनिर अहिलेको यो खाजाको बक्सहरू चाहिँ यस्तै छ। यो चाहिँ हजुरहरू खाजा भन्दा पनि त्यो क्लासमा घरमा के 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 खाइराख्नु खोज्छ क्या। अनि यहाँ पपकर्न फुलाएर बोक्दै होला, जुनेली मकै भनेर हँसेको छु म, मुरली मकै भन्दो रहेछ त्यसको हजुरहरू है त। ल अब भरे दिउँसो चाहिँ मन्ताले 12:30मा चाहिँ खाजा लिएर आउँछ। अनि अहिलेलाई चाहिँ अब त्यही हजुरहरू, यसले भुलिँदै गर्छ, त्यही हो ल। सकिनँ हजुरहरू, यी चेप्नु लाएँ क्लिनिकमा, दबाई नखाइ नहोला जस्तो भयो हजुरहरू, एकदम भारी पऱ्यो है। अनि साइकल चाप्नेसम्म पनि एनर्जी भएन।
हेरौँ ज्वरो अब के कति छ यहाँनिर।
हार्दिक समवेदना रे।
त्यस्तै आयो भने त खत्तम हुन्छ नि समवेदना। ए अहिले त ए सबैजना लगभग यस्तै काममा होला।
पहिल्यै गाह्रो छ नि। मलाई चाहिँ यसपालि भेटेन।
सबै मलाई भ्याइरहेको छ यार अस्तिदेखि दबाई खाएको।
यसपालि भेटेन।
यो हाम्रो डाक्टर साहब खुदलाई भ्याइरहेछ अरे।
आजबाट चाहिँ सन्चो छ।
के रुगा मार्गी नै?
ए, खतरा भेटेँ मलाई त।
सेम हो नि, यस्तो दुख्छ गिदी आमामा।
यी यस्तो यस्तो पो गर्नु पर्यो त्यो, के गर्नु परेको यो प्रेसर जिन्दगीमा हजुरहरू पहिलोचोटि नाप्दैछु है।
दाम्लो साथीलाई दाम्लो लाउँदैछु म।
थाहा पनि छैन यो के हो कस्तो हुन्छ, मेरो प्रेसर कति छ। एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, मैले अहिलेसम्म मेरो ब्लड ग्रुप नै थाहा छैन।
हेर्नुपर्छ।
स्कुलमा त एकचोटि खै त्यो यो आएको थियो त्यति बेला गर्नु पनि म भागेँ क्या।
ए माथि चढ त, माथि माथि माथि। बिपी त तेरो त बढी छ त केटा।
त्यो त म प्रेसरवालै मान्छे हो नि त, अलिक हाई छ, म खतरा हो नाप्ने चाहिँ केही होइन। यस्तो छ यो के हो म त जान्दिनँ,
10-10 बढी छ। अलिक नदुखेको बेला, नर्मल भएको बेला फेरि हेर्नु ल बिहान।
के मेरो खतरा हो यो।
थोरै बढी छ।
लौ त हजुरहरू, मैले दबाई पनि लिएर आइसकेँ है। यहाँ अगाडि छ 490 को दबाई, 3 दिनमा ठिक हुनै पर्छ अरे, भएन भने त डेन्जरमा छिरिस केटा भनेर डाइलग पनि आयो होइन। एनी how निको हुनु छ। कमलतिर पनि जानुपर्ने छ हजुरहरू, आज एकदम गाह्रो होला जस्तो छ, हिँड्न चाहिँ मिल्छ भन्नुभएको छ है। अनि प्रेसर चाहिँ एकदम प्रेसर हाईवाला मान्छे रहेछु म, मैले नापेको थिइनँ, आज नापेँ है, थाहा भयो। अनि प्रेसर हाई छ अरे मेरो, मैले नुन कम खानु अरे, त्यही चाहिँ ज्यादा खानु मन लाग्छ। अब कसरी चित्त बुझाउनु यार, परिवारले बनाएको खानामा नुन थपी थपी खाने मान्छे म यार, अब कसरी चित्त बुझाउनु, हत गाह्रो हो हजुरहरू। ल अब त्यही हो, धेरै हेल्प गर्छ भन्नुभएको छ है, हेरौँ गर्छ गर्दैन, गरे चाहिँ राम्रै हो, गरोस् नै भनेर पैसा उडाएको हो है। 490 भनेको पनि यहाँ कहाँ यार कम त धेरै, 500 रुपियाँमा 10 रुपियाँ पो कम हो त, खेर जानु भएन नि होइन। ल दुईवटा खाली पेटको दबाई चाहिँ त्यहीँ मैले खाएँ, अब घरमा गएर खाना खाएर दुईवटा खानुपर्ने छ।